मुलुकमा जेसुकै परिवर्तन भए पनि नि भाइ, मान्छेमा क्रिया शक्ति भएन, मान्छे आर्थिक रूपले सम्पन्न भएन भने नि त्यो देश कहिले पनि सक्सेस हुँदैन। आज यो प्रोजेक्टमा पानी चल्ने बनाइदिएको हामीले नै हो, हाम्रो अभियानले होइन भाइ। यो नयाँ सरकार आउँदैछ नि, उद्योग व्यवसाय गर्ने मान्छेहरू यस्ता व्यवसायमाथि ज्यादती ब्याङ्कले गर्यो भने नि दुर्गा प्रसाई यहीँ जिउँदैछ, त्यो चाहिँ हुन दिँदिनँ म, त्यो त कुनै हालतमा हुँदैन। उद्योगी व्यवसायीहरू, मध्यम वर्गका व्यापारीहरूले, हामीले जस्तो हामीले गरी खान पाएनौँ भने नि अहिले सोसियल मिडियामा के छ, यसो बालेनलाई कालो कोट लगाएर देखाएको छ, हात भुइँमा छोइसक्दा फरर बिल्डिङ उम्रेको देखाएको छ,
तर आतङ्क उहाँमाथि आतङ्क मचायो गरी जेलाई छोयो त्यसलाई सुन बनाउने।
अनि ढुङ्गा छोयो भने सुन, यता बुढी महिला बसेकी छिन् भने उनलाई यसो गरेर छुँदाखेरि हेमा मालिनी जस्तो देखाइदिएको छ। मान्छेले त्यो हालेर, सुन्नुहोस् है कुरा, मान्छेले त त्यो खोजेको रहेछ नि त। अब भोलि शपथ लिँदै गर्दाखेरि पर्सिदेखि त त्यो खोज्छन्, नखोजेदेखि निकोर्सीदेखि मुख छाड्छन्। यिनै मान्छे हुन्, यिनै मान्छे हुन्। नेपालीको बानी के हो भनेदेखि तिन पाने रक्सी खाए जस्तो खोज्छन्, झ्याप्प लागिहालोस् होइन।
तुरन्त परिवर्तन आओस्।
त्यसले गर्दाखेरि मैले राजनीतिक राम्रो बुझेको छु, तर मुलुक भू राजनीतिकमा फस्यो, आजसम्म फसेको थिएन। अब छिटै अमेरिकन सेना आउँछ, प्रतीक्षा चाहिँ गर्नु होला। पहिला बालेन त प्रधानमन्त्री भइसकेका छैनन्, पहिला प्रधानमन्त्री हुन्, भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु, मेरो छोराको उमेरको मान्छे हुन्।
विश्वास छैन तपाईँलाई?
ब्याङ्कले होइन व्यवसायीहरूलाई चाहिँ कसरी कोअपरेट गरेर चाहिँ कसरी सहयोग गरेर उसलाई चल्न सक्ने बनाउनु पऱ्यो नि त होइन। यसमा धेरै ठुलो समस्या भएको थियो, हामीले धेरै ठुलो भूमिका गऱ्यौँ हाम्रो अभियानले होइन। त्यसले गर्दाखेरि आज यो स्थितिमा फेरि हामी पहिला आउँदाखेरि ब्याङ्कै कारणले गर्दाखेरि पानी थिएन, रुवाबासी थियो, उहाँहरू लुकेर हिँड्नुपर्ने स्थिति थियो। आज कमसेकम खुलेर हिँड्नु भएको छ। फेरि अर्को कुरो के हो भने यो देशमा उद्योग धन्दा कल कारखाना गऱ्यो भने चाहिँ अपराध गरे जस्तो भयो क्या, लुकेर हिँड्नुपर्ने, ब्ल्याक लिस्टमा पर्ने, ब्ल्याक लिस्ट फुकुवा गर्ने हामीले चाहिँ पहल गऱ्यौँ, ब्ल्याक लिस्ट फुकुवा हुँदैछ होइन। एउटा गरी खाने वातावरण बन्दैछ क्या नेपालीहरूलाई, त्यसको लागि हामी लागेका थियौँ। र अब झिलझिले टाढो जानु परेन नि त, यही वाटर फाउन्टेनको लागि सिलगढी पुग्छन् मान्छे यहाँबाट, हो कि होइन? यहीँ छ त, यही हो नि त सिलगढीमा पनि, यहीँ आएर नात्ता पानीमा नुहाउँदा भइगयो नि। ल हेर्नु, अनि यो त व्यवसायीले व्यवसायीको मर्म बुझ्नु पऱ्यो नि त। म एउटा व्यवसायी भएकोले होइन, मेडिकल व्यवसायी भएकोले गर्दाखेरि मैले वास्तवमा व्यवसायीहरूको पीडा बुझेको छु क्या। यो वाटर किङडमलाई चाहिँ धेरै ठुलो समस्या थियो, त्यो ब्याङ्किङ समस्याबाट चाहिँ नि निकालेर अब फेरि चल्ने बनाएकोले गर्दाखेरि ल जाउँ न त घुमौँ कस्तो भएछ भनेर हेर्न आएको।
भनेको वित्तीय समस्याबाट मुक्त गर्न, यो चलोस् फुलोस् फलोस् भनेर।
मुक्त गर्न, चलोस् फुलोस् फलोस्, यसले रोजगारी सिर्जना गर्छ, आन्तरिक पर्यटनहरूलाई चाहिँ नि यहाँ ल्याउँछ।
ओहो, अह
अब यसैको लागि होइन मान्छे सिलगढी जाने, टाढा टाढा जाने, उहाँ सिङ्गापुरको यो के अरे एउटा, ल हेर्नुहोस्, अब पानीको छाल हेर्नुहोस् त्यहाँ चलिरहेछ होइन। ल हेर्नुहोस् यहाँ माथि होइन, अब यी सबै कुरा छन् यहाँ होइन। यी चिजलाई कसरी प्रमोट गर्ने भन्नेतिर लाग्नु पऱ्यो क्या हामीले। अनि हामी आन्तरिक पर्यटक भन्ने, अनि हाम्रै भएको चिज नचलाउने, अनि तिर्दैन जस्तो गरेर दलाल भनेको छ, ब्याङ्कको पैसा खायो भनेको छ, यो खाएको यहाँ लगानी गरेको छ। ल हेर्नुहोस्, समुद्रको यही त हो नि छाल होइन, समुद्र नपुग्ने मान्छे यहाँ आउँदा भयो, यही हो छाल। ल हेरौँ, ल औ भाइ यहाँ पो बडा रमाइलो रहेछ त यहाँ। मलाई त उहाँ तल उसमा गयो जस्तो लाग्यो क्या, त्यो उडिसामा नि, उडिसामा गयो जस्तो लाग्यो।
हो
देशमा जस्तो सुकै परिवर्तन होस्, तर जबसम्म आर्थिक रूपमा नेपाली जनताहरू सक्षम हुँदैनन्, जस्तो सुकै परिवर्तन आए पनि केही फरक पर्दैन। उही सत्तामा मान्छे पुर्याउने हो, सत्ताका मान्छेहरूका वरिपरिका आसेपासेले खाने हुन्।
हो
नयाँ जान्छ, पुरानो जान्छ, नयाँ आउँछ, नयाँका वरिपरिले खान्छन्, फेरि हरेक 10-10 वर्षमा क्रान्ति भइरहेको छ।
हो
किन क्रान्ति हुन्छ भन्दाखेरि हामीले जुन उठाएको छ नि ब्याङ्किङ सेक्टरको मुद्दा, लघुवित्तको मुद्दा, सहकारीको मुद्दा, विदेशिनीहरूको पीडा, जस्तो अहिले मध्यपूर्वको लडाइँ, त्यसले पनि के जचाउँछ भन्दाखेरि नि नेपाल एउटा शान्ति क्षेत्र थियो, राजाहरूले किन शान्ति क्षेत्र घोषणा गर्न खोजेको थियो, यो कुरा अहिले आएर त मान्छेले बुझे।
हो
राज परिवारको हत्या किन भएको रहेछ अहिले आएर मान्छेहरूलाई चाहिँ थाहा भयो, किन त्यस्ता प्यारा राजा रानीलाई मारेको रहेछ, किन हिन्दू धर्म सकाएर रहेछ, र आज यस्ता चिजहरू किन बन्द भए? यो खेल्ने मान्छे सबै खाडी गए, युवा जति विदेश जाने भए, पलायन भए। त्यसले गर्दाखेरि अनि हामी आन्तरिक पर्यटनको कुरा गर्छौँ, हो कि होइन?
हामी बाह्य पर्यटकको कुरा गर्छौँ।
अनि हामी बाह्य पर्यटकको कुरा गर्छौँ। अनि हामी आफै यो देशमा पर्यटक आउने, हाम्रा भएका जुन मठ मन्दिरहरू, हाम्रा भएका यस्ता गहनाहरू जुन छ नि, यो वाटर किङडम, यो त गहना हो नि त मेची अञ्चलका जनताको।
हो, सुन्नु न, अब जस्तो यहाँ करोडौँ
मेची अञ्चलका 26 लाख जनता एक एकजना दिनको 1000 आएर घुम्दिँदाखेरि, 1000 मान्छेले घुम्दिँदाखेरि नि यो संस्था त बस्थ्यो नि त, यसले रोजगारी सिर्जना गर्थ्यो।
हो
यो झिलझिलेको, या झिलझिलेका वरिपरि पनि रिस गर्ने मान्छे होला नि यसको, यिनीहरूकै व्यापार चल्थ्यो। उनीहरूको दोकानमा गएर एउटा बियर खाइदिन्थ्यो कसैले, सिगरेट खाइदिन्थ्यो कसैले, चिया खाइदिन्थ्यो। यो कुरा बुझ्न जरुरी छ क्या यो वरिपरिका लोकल मान्छेहरूले पनि। र यिनले यी लोकल मान्छेहरूले पनि प्रमोट गर्नुपर्छ क्या यसलाई, यो चिज चाहिँ हाम्रो भनेर। हुन त पहिला मैले बिएनसी हस्पिटल बनाउँदाखेरि नि बाहिरबाट आएर मान्छेले थुक्थे क्या, पान खाएर आएर थुक्थे हस्पिटलमा, त्यति रिस गर्थे। वास्तवमा आज हस्पिटल बिएनसी टिचिङ हस्पिटलको कारणले पूर्वाञ्चल क्यान्सर हस्पिटल आयो, मेडिकल कलेज आयो, त्यसैको कारणले 5 स्टार होटल आयो, त्यहाँ अरू अरू चिजहरू आएर आज बिर्तामोडको जग बन्यो, व्यावसायिक हब बन्यो।
व्यावसायिक हब बन्दैछ।
र झिलझिलेको जग भनेको यो वाटर फाउन्टेन हो क्या, यो वाटर किङडम हो। झिलझिलेवासीले बुझ्दा हुन्छ। ब्याङ्कले 18% ब्याज बढायो, ब्याङ्कले 18% ब्याज बढाइसकेपछि उहाँहरूले थेग्न सक्नु भएन। अब अहिले आएर हाम्रो भनाइ के थियो भने 6% ब्याजमा पैसा देऊ न भन्दाखेरि पत्याउँदैन थियो। अहिले हाम्रै लडाइँले गर्दा 6%मा आयो होइन पैसा। यो कुरा बुझ्नु पऱ्यो क्या नि आम नेपालीले। हाम्रो लडाइँ कहाँ हो भन्दाखेरि नेपाली व्यवसायीहरूलाई बचाउने हो। नेपाल नेपालीको हो, नेपाल नेपालीले बनाउने हो, नेपालको व्यवसाय नेपालीले गर्ने हो, नेपालको आन्तरिक पर्यटकमा नेपालीहरूले चाहिँ नि घुम्न सकुन्। र अर्को कुरो, अब नेपालीहरूसँग अहिले क्रय शक्ति छैन, त्यो त बनाउनु पऱ्यो नि त।
सुन्नु,
त्यो बनाउने वातावरण त जस्तो यो यसमा विदेशी मान्छे आएर, बाहिरको मान्छे आएर यहाँ पैसा छोडेर जानु भनेको त यही क्षेत्रको लागि हो नि त।
हो हो,
यो कुरा बुझ्नुपर्छ क्या, यो कुरा हो।
यो तपाईँले धेरै पार्कहरू भिजिट गर्नु, मैले पनि जीवनमा धेरै पार्कहरू भिजिट गरेको छु। यो पार्क हेरिरहँदाखेरिमा तपाईँलाई के महसुस गर्नुभयो ल भन्नुहोस् त?
मैले नेपालमा चाहिँ
वाटर किङडम पार्क हेर्दा के महसुस गर्नुभयो?
नेपालमा चाहिँ मैले यतिको पार्क, मैले एउटा नेपालमा चाहिँ यतिको पार्क भिजिट गरेको थिएन, किनभने काठमाडौँमा भृकुटी मण्डप हो, नेपालमा अहिले लगभग लगभग पहिलो हो।
नेपालमा यो पहिलो हो त्यस भए यतिको अत्याधुनिक पार्क।
यतिको अत्याधुनिक पार्क नेपालमा छैन।
तपाईँलाई स्विमिङ गरौँ गरौँ लाग्छ नि यो देखेपछि?
अहिले पानी देखेपछि त्यसै पनि स्विमिङ गरौँ लाग्ने हो होइन, गर्मी महिना छ, त्यसले गर्दाखेरि सम्पूर्ण अब मेची अञ्चलका जनता भए नेपालभरिका नागरिकहरूलाई चाहिँ के भन्छु भने यो पार्क आएर एकपल्ट भिजिट गर्नुहोस्।
गर्मी महिना छ, त्यसमाथि चैतको महिना। अब सरकारले यस्ता उद्यमीहरूलाई प्रमोट गर्न के गर्नुपर्छ त? ल, यहाँको स्थानीय सरकार, प्रदेश सरकार, अब केन्द्रमा बालेन सरकार बन्दैछ।
यहाँको त अब यो त यस्तो हुन्छ, करमाथि कर लाउनुपर्छ, करमाथि कर थपेको हुन्छ, अनि होइन ब्याजबाजी ब्याज लगाएको हुन्छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कलाई पनि म के भन्छु भने तपाईँले आफ्नो नीतिमा अलिकति परिवर्तन गर्नुहोस्। यस्ता आन्तरिक पर्यटकहरू ल्याउनेलाई यसले के हुन्छ भन्दाखेरि रोजगारी सिर्जना गर्छ, विदेशी पर्यटनहरू विदेशको पैसा यहाँ आउँछ, त्यो पैसाले अरू मान्छेलाई रोजगारी सिर्जना गर्छ, जति रोजगारी बढ्यो त्यति ट्याक्स उठ्छ, कन्ज्युमर बढ्छन्, कन्ज्युमर बढाउने काम गर्नु पर्यो।
तर यहाँ केही गर्ने मान्छेहरूलाई वित्तीय रूपमा असफल बनाइन्छ र उनीहरूलाई अपराधीकरण गरिन्छ। त्यो त तपाईँलाई थाहा छैन नि, त्यो त तपाईँलाई थाहा छ नि।
अपराधीकरण गरेर ब्ल्याक लिस्टमा हालेर लगेर जेलमा हालिन्छ। आज यो प्रोजेक्टमा पानी चल्ने बनाइदिएको हामीले नै हो, हाम्रो अभियानले होइन भाइ।
हो, म अलिकति कुरा राख्छु ल थोरै।
ल।
ल हजुर, यो के अरे वाटर किङडम पार्क के अरे रिसोर्ट अप्ठ्यारो परेको अवस्थामा पनि दुर्गा दाई आएर यहाँ चाहिँ टेकिदिएपछि थोरै ब्याङ्क ब्याक भएर अहिले फेरि हामी के अरे जाग्नुपर्छ, हामीले केही के अरे गर्नुपर्छ।
कृपया कृपया, ल ल।
र हाम्रो के छ भने यो जम्मा यसमा के अरे 65 करोडभन्दा माथि लगानी गरेको छ भने 65 करोडभन्दा माथि लगानी गरेको छ।
62 करोड लगानी गर्नुभएको
ब्याङ्कको के अरे लगभग 30-32 करोडभन्दा माथि लोन छैन। यहाँ के भयो भने मेरो के अरे लगानी धेरै छ, ब्याङ्कको कम्ती छ, तैपनि ब्याङ्कले हामीमाथि अन्याय गरेको छ।
छ।
यो सबै के अरे गर्नुको कारण होइन, ब्याङ्क यस्तो छ, ब्याङ्क सबै ब्याङ्कले सबै उद्योगी व्यापारी व्यवसायीहरूमा नेपालको सन्दर्भमा भन्नुपर्दा अन्यायमा परेकै छन्।
कुन ब्याङ्कले अन्याय गरेको छ तपाईँमाथि?
किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको नीति सही के अरे नभएका कारणले र बिचौलिया मान्छेहरू जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ छन् कर्मचारीहरू, उहाँहरू प्रत्येक ब्याङ्कको होल्डरहरू छन्, ब्याङ्कका मालिकहरू छन्। त्यसले गर्दा उहाँहरूले बनाउने नीति भनेको उद्योगी व्यापारी व्यवसायको के पक्षमा कहिले पनि छैन। खालि व्यापारीहरूलाई मार्ने, उद्योगीहरूलाई मार्ने, ब्याङ्कलाई सपोर्ट गर्ने, ब्याङ्क सेक्ने मात्रै छ।
व्यापारीहरूको ढाड सेक्ने, उद्यमीहरूको।
ब्याङ्क बाँच्नुपर्छ र एउटै छ हाम्रो नेपालको कानुनमा। यो मेरो हाम्रो water kingdom park and रिसोर्ट जुन नियमले बनेको छ, एउटा ब्याङ्क पनि त्यही एउटा चाहिँ एउटा कम्पनी हो। तर मैले ब्याङ्कले ऋण दियो, मैले त्योभन्दा धेरै पैसा लगानी गरेँ, यो के अरे लगानी गरेँ, म अप्ठ्यारोमा पर्दा मलाई थप पैसा माग्दा ब्याङ्कले मलाई नदिने, तर यही चाहिँ के अरे हामीलाई ब्ल्याकलिस्ट गरेर के अरे उसको नाममा के अरे लान मिल्ने एकछिन हजुर, म हजुर म अलिकति
तपाईँ आज ब्ल्याक लिस्टेड हो,
अर्कोलाई बेच्न खोजिरहेको थियो अनि हामीले रोकेको।
हो बेच्न के अरे बेच्न खोज्दैछ। र म एउटा कुरो के चाहिँ यहाँ के अरे भन्न तयार छु भने नेपाल राष्ट्र ब्याङ्कले अहिले त नयाँ नयाँ पार्टीका नयाँ मान्छेहरू चाहिँ एकदम हामी केही देशमा गर्छौँ, नयाँ नयाँ प्रतिनिधिहरू के अरे बन्दैछ, उहाँहरूलाई यही माध्यमद्वारा के चाहिँ भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कको नीतिमा परिवर्तन होस् र के अरे नेपालमा उद्योग र व्यवसाय गर्ने व्यापारीहरूमाथि जुन जुन किसिमको ब्याङ्किङ नीतिले के अरे अप्ठ्यारो पारेको छ नि, यो अल्झौपछि हामीलाई फोकाउ भएर अहिले मैले अलिकति पैसा मात्रै थप पैसा पाउनु भने म यसलाई राम्रो तरिकाले रिनोभेट गरेर अगाडि बढ्न जान्थेँ।
नयाँ प्रतिनिधिहरू आउनु भएको छ, बालेन सरकार बन्दैछ,
न ब्याङ्कले मलाई पैसा थपेर दिन्छ, मसँग हामीसँग भएको सबै पैसा यहाँ लगानी गऱ्यौँ। अब हाम्रो विकल्प के छ त? ल के अरे तपाईँहरू नै भन्नुहोस् त, होइन?
जिउनु न मर्नुको स्थितिमा पुग्नुभयो होइन तपाईँ?
अब न अगाडि बढ्नु हजुर हो, न अगाडि बढ्नु न त
अब यस्तो छ, अब आउने सरकारले नि आर्थिक क्रान्ति जुन हामीले उठाएका मुद्दामा नि हामीलाई सपोर्ट गरेर आएन भने यो सरकार पनि काम लाग्दैन,
लाग्ने अवस्था छैन,
देश बन्दैन होइन, यो
लाग्ने अवस्था छैन, देश बन्दैन,
बन्दैन बन्दैन
सरकारले पनि देश बनाउन सक्दैन।
देश बन्दैन, देश बन्दैन।
बन्दै।
अब जस्तो गभर्नरसँग तपाईँको प्रत्यक्ष चिनजान पनि छ, प्रत्यक्ष फोन सम्पर्कमा पनि कुराकानी पनि हुन्छ फोनमा।
छ गभर्नर होइन, अहिलेको गभर्नर योभन्दा अगाडिका गभर्नर, योभन्दा अगाडिको गभर्नर युवराज खतिवडा महाप्रसाद अधिकारीका पालादेखि बिग्रिएको, अहिलेको गभर्नरले ब्ल्याक लिस्ट फुस्काउनेदेखि लिएर यो मान्छेको सम्पत्ति नबेचिदेऊ भनेर नीति नियमहरू बनाइराख्नु भएको छ। किन विश्वनाथ पौडेलले?
विश्वनाथ पौडेल,
अनि यो अर्कालाई दिँदाखेरि पनि त चलो भने त्यसले पैसा तिर्छ, चलेन भने त तिर्दैन। अनि यसैलाई उहाँले चलाएर पैसा तिर्दा चाहिँ के बिग्रिने?
विश्वनाथ पौडेलको पछिल्लो कदम के छ? ठिक छ उद्यमीहरूलाई
विश्वनाथ पौडेल जतिको त अहिलेसम्म गभर्नर पाएको थिएन, यो मुलुकले पाएको छैन।
यो मुलुकले पाएको थिएन,
विश्वनाथ पौडेललाई अहिले फेरि हटायो भने नि पहिलाकै ठाउँमा पुग्छ।
तर उहाँ त काङ्ग्रेसले नियुक्त गरेको, शेरबहादुरले नियुक्त गरेको, उहाँलाई हटाउनु पर्छ भन्ने रासोपाभित्र ठुलो माग छ अहिले।
होइन, काङ्ग्रेस यस्तो त्यस्तो कुरा गरेर हुँदैन नि। उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो, त्यतिखेरको सरकार उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले नियुक्ति गर्नुभयो, सरकारले नियुक्ति गरेको नि त त्यो त। अब यहाँ अहिले आएर नयाँ सरकार आउँदैमा त्यसको मान्छे हुने होइन, ऊ राष्ट्र ब्याङ्कको गभर्नर हो, राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यसरी फ्याँक्न मिल्दैन
मुख्य कुरा व्यवसायको कुरा सुन्न सक्यो सकेन, वित्तीय मौद्रिक नीति कस्तो ल्यायो, क्वालिफाइड गभर्नर हो कि होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
हो। कस्तो ल्यायो त्यो कुरा चाहिँ हेर्नु पर्यो त, क्वालिफाइड हो कि होइन, क्वालिफाइड गभर्नर होइन।
विश्वनाथ क्वालिफाइड हो?
विश्वनाथ आइसकेपछि नि सबै कुराहरूमा अहिले राहत भएको छ। उहाँ र हाम्रै सल्लाहमा ब्ल्याक लिस्ट फुका गरौँ भन्यौँ, ब्ल्याक लिस्ट फुका नगरिकन कसलाई लगानी गर्ने, जम्मै ब्ल्याक लिस्टमा छन्।
उहाँलाई कुन कुन ब्याङ्कले ढाडिसकेको थियो दुर्गाजी?
उहाँलाई कुन अरे त्यो मुक्तिनाथ विकास ब्याङ्क,
हजुर होइन मेरो के अरे होइन
मुक्तिनाथले ढाडिसकेको थियो?
मुक्ति के अरे गरिमा
गरिब के अरे
गरिमा विकास ब्याङ्क,
गरिमा गरिमा
हजुर गरिब
गरिमा विकास ब्याङ्कको अध्यक्ष को हो त चिन्नुहुन्छ?
चिन्छु चिन्छु उहाँ तपाईँको होइन होइन सिओ माधव के अरे माधव प्रसाद हो, के अरे प्रताप
दिलीप प्रताप खाँड।
दिलीप प्रसाद खाँड।
हो।
के भन्न चाहनुहुन्छ दिलीप प्रताप खाँड?
अहिले उहाँ दिलीपजीलाई के भन्छु भने नि, तपाईँले अर्कालाई बेच्नुभन्दा नि जुन दुःख दिनुभएको छ यही पीडा तपाईँलाई पऱ्यो भने के हुन्छ? र म उहाँहरूलाई के भन्छु भने फेरि पनि यो नयाँ सरकार आउँदैछ नि, उद्योग व्यवसाय गर्ने मान्छेहरू यस्ता व्यवसायमाथि ज्यादती ब्याङ्कले गर्यो भने नि दुर्गा प्रसाई यहीँ जिउँदैछ, त्यो चाहिँ हुन दिँदिनँ म, त्यो त कुनै हालतमा हुँदैन। उद्योगी व्यवसायीहरू मध्यम वर्गका व्यापारीहरूले हामीले जस्तो हामीले गरी खान पाएनौँ भने नि ल त्यो छ।
तर आतङ्क उहाँमाथि आतङ्क मचायो गरी।
ल
तपाईँले नि सरकारसँग वार्ता गरेर केही सम्झौताहरू पनि गरेको भन्ने कुरा आएको छ, के छ?
मैले 12 बुँदे सम्झौता गरेको छु, लिलाम गर्न पाइँदैन, ब्याज ऊ गर्नु पर्यो, ब्ल्याक लिस्ट हटाउनु पर्यो, 1 लाखभन्दा मुनिको ऋण चाहिँ अहिलेलाई मिना गर्नु पर्यो गरिबहरूको, लघुवित्त सहकारी पीडितहरूको, मान्छेलाई चाहिँ मर्ने वातावरणबाट मुक्ति गर्नु पर्यो, घर जग्गा जमिन लिलाम गर्नु भएन, नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउनु भएन, होइन?
हुन्छ हुन्छ हुन्छ, राख्नु न तपाईँको कुरा। यो के हो? ल यो चिनाउनुहोस् त।
यो सबै वाटर फिल्टर हो,
यो के छ भने यो घरदेखि मुनि 2.5 लाख लिटर पानी छ। यो पानी यो मुनिबाट चाहिँ तपाईँ फिल्टर भएर जान्छ।
2.5 लाख लिटर पानी
यहाँ पौडी खेल्ने मान्छेले के अरे नेपालमा कुनै पनि यो किसिमको टेक्नोलोजी प्रयोग गरेर स्विमिङ पुल र के अरे वाटर पार्क बनाएकै छैन। हामीले यो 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 यो
यतिको वाटर पार्क छैन हो भाइ।
छैन छैन छैन।
ल ल जाउँ। हिन्दू कल्चर अनुसार वैदिक सनातन हिन्दू धर्म सबैभन्दा बेस्ट त त्यो गर्दै गर्दा उहाँले हिन्दू अधिराज्य घोषणा गर्नुभयो भने सबभन्दा बेस्ट।
जस्तै तपाईँको मुद्दालाई आधा चाहिँ समेटेको हो,
मेरो मुद्दालाई आधा समेटेको नसमेटेको भन्ने कुरा चाहिँ अब यहाँदेखि उता उहाँहरूले गरेका कामले थाहा हुन्छ।
अपेक्षा चाहिँ तपाईँको के छ?
मैले अपेक्षा त यो देश हिन्दू अधिराज्य हुनुपर्छ है, मेरो फर्स्ट कुरा हो।
र मेरा मुद्दा भनेको मलाई प्रधानमन्त्री हुनु छैन। म प्रधानमन्त्री हुने भए, मन्त्री हुने भए, मैले तपाईँ झापाको मान्छे हो नि त, मैले जित्थेँ नि, एउटा क्षेत्रबाट उठ्दा जित्थेँ कि जित्दै थिएँ, तर म उठिनँ नि।
मजाले जित्नुहुन्थ्यो।
र मलाई यसमा नि मलाई यसपालिको यो चुनाव सबैभन्दा नमजा लागेको कुरो के थियो भने 18-20 वर्षमा एउटा मौका आएको थियो हिन्दू अधिराज्य कायम गर्ने। यत्रो सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो होइन, देशभरि यत्रो वितण्डा मचियो। मचिएपछि मैले के भने यो चुनावमा नजाउँ, अहिले यो चुनावले राम्रो परिणाम आउँदैन, पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाउँ, संविधान संशोधन गरौँ, के के कुराले झगडा हुन्छ जहिले त्यो कुरा मिलाउँ, हिन्दू अधिराज्य कायम गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ न भनेर भन्दाखेरि मानेनन्। कोही माने, नमानेका राजेन्द्र लिङ्गदेन पनि मानेनन्, केपी ओली पनि मानेनन्, होइन अब त्यो त भेटिहाल्नु भयो उहाँले।
नमानेको थिए। म त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहिन्छ भन्ने मान्छे।
अनि अर्को काङ्ग्रेसका पनि साथीहरू मानेनन्। अब सबै नमानेको परिणाम त भेटायो अहिले। मलाई यो कुरो पहिल्यै थाहा थियो, सेटिङमा हुँदैछ है भनेर मैले पहिलेदेखि भनेको थिएँ।
तर जनताले पनि त नयाँ नयाँ खोजेका रहेछन्, आखिर नयाँले त पायो नि।
यहाँ त पानीको पहिरो आउँदैछ नि बेला बेला।
होइन, जनताले नयाँ खोज्नु होइन, जनताले त दिनेपछि नयाँ खोज्छ।
मैले अमेरिकी सेना आउँछ भन्नुभयो, त्यसपछि के हुन्छ भन्नुहोस् त?
त्यस पछाडि तपाईँको यहाँ अब सबैभन्दा ठुलो कुरो आइपिएस पास हुन्छ, एमसिसीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ। एमसिसीको मतलब के हो भने बिजुलीको यो जस्तो भयो नि त, यो घाट बिजुलीको भयो नि त, यो बिजुली उत्पादन भयो, तर लाने बाटो अमेरिकाको हुनु पर्यो, त्यहाँ उनले कन्ट्रोल। अनि अर्को कुरो आइपिएस पास गर्नु पर्यो। जति पनि जलविद्युतमा लगानी गरेको छ नि भारत र चाइनाले, त्यो अमेरिकाको कन्ट्रोलमा हुनु पर्यो।
स्विच अमेरिकाको हुनु पर्यो।
एसपिपी पास गरेपछि सेना, अमेरिकन सेनाले यहाँ काम गर्न पाउनु पर्यो,
यसलाई यसरी बुझौँ त्यसो भए खाडी मुलुकको तेल जसरी अमेरिकाले आफ्नो कब्जामा राखेको छ, त्यसै गरी नेपालको
नियन्त्रणमा लिएको छ। नेपालको पानी उसले आफ्नो नियन्त्रणमा राख्ने। 14औं दलाई लामा अहिले भारतमा छन्, ऊ 95-96 वर्षका भए। अब 15औं दलाई लामा नेपालमा जन्माउने हो। अब भारतले त दिँदैन। जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छन् नि, नेपाललाई उहाँले तिब्बतको ठाउँ गराउन खोज्दैछन्। 15औं दलाई लामाको लागि 8 अरबमा अहिले एउटा ऊ बन्दैछ मकवानपुरमा, गुम्बा बन्दैछ होइन, थाहा छ नि तपाईँहरूलाई, 8
गुम्बा।
रिम्पोचे गुम्बा।
अरबको रिम्पोचे गुम्बा। त्यो जुन दिन दलाई लामा भारतमा मर्छन् मध्य हिमाचल प्रदेशमा, त्यही दिन यहाँ रिम्पोचे जन्मिन्छ। जुन दिन यहाँ रिम्पोचे जन्मिन्छ नि, त्यही दिन काठमाडौँ एकै रातमा चाइनाले सकिदिन्छ।
भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ सक्नु त नेपालै सिद्धिनु होइन,
नेपालै सिधै हुँदैन, काठमाडौँ राजधानी हानेपछि त्यो त हान्छ हान्छ। त्यसले गर्दाखेरि मैले भने नि, पर्खिनुहोस्, इन्तजार गर्नुहोस्, अब धेरै दिन छैन, अब धेरै दिन छैन। मैले यही कुरा भनेर मैले बार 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 संवैधानिक राज संस्था, हिन्दू अधिराज्य कायम गरौँ, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ, राज संस्था भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझाउन खोजेको। र आज त एउटा कुरो के प्रुफ भयो भने राज संस्था त्यस्ता प्यारा राजा रानीलाई किन मारेको रहेछ र कसले मारेको रहेछ भन्ने कुरो त प्रत्यक्ष रूपमा आयो नि त, अब त लगभग देखियो होइन।
लगभग देखियो।
त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति हप्की पाएँ, धप्की पाएँ। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। मैले भने त सरसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ नि जर उम्रेको देखिन्छ। अब के उम्रिने हो हेर्न बाँकी छ, हेरौँ होइन। स्वास्थ्य र शिक्षा फेरि भनेको छ उहाँहरूले। अब हामीले बिमामा अहिले मैले 50 करोड पाउनु छ, यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको, हाम्रो पैसा दिनु पहिला, अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि
अब दुर्गा सर, बालेन सरकार आइसके पछाडि यो देश स्वर्ग हुन्छ,
म के भन्नु, बालेन सरकार पहिला बालेन त प्रधानमन्त्री भइसकेका छैनन्, पहिला प्रधानमन्त्री हुन्।
विश्वास छैन तपाईँलाई?
भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु, मेरो छोराको उमेरको मान्छे हुन्, शुभकामना दिन्छु एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तपाईँले उहाँको हेरौँ न काम, पहिला हेर्नु 100 दिन होइन, एक वर्ष हेरौँ न के बिग्रेको छ, 100 दिनले के
कमसेकम 100 दिनसम्म पर्खौँ।
कार्की आयोगको प्रतिवेदन के गर्छ?
हुन्छ। अब कार्की आयोगको प्रतिवेदन देखिहाल्यो,
आधा उधी आयो मिडियामा, यो लिकेज भएर आयो कि सेटिङमा आयो?
आधा होइन सबै आइसक्यो, आइसक्यो होइन।
प्रतिवेदन हेर्नुभयो नि, त्यसप्रति तपाईँको केही छ भनाइ, टिप्पणी केही छ?
त्यो प्रतिवेदनमा त यस्तो छ, प्रतिवेदनमा पुलिसलाई मात्रै पक्रिन्छ, पक्रेर कारवाही गरिन्छ भने पुलिसमै विद्रोह हुन्छ। किनभने जस्तो राज्यको संरचनाहरूको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि एट्याक गर्दाखेरि नि के उनीहरूले एट्याक गर्दा जोगाउन नसक्दा पनि उनीहरू कारवाहीमा, एट्याक गर्न गएका मान्छेलाई उ गर्दा पनि उनीहरू कारवाहीमा पर्नु भएन नि त। त्यसले गर्दाखेरि यो योजनाकार छ नि, जो कोठाभित्र बसेर जसले जेनजी मुभमेन्टलाई सफल बनायो, डिजाइन गरेको थियो नि, ती मान्छे सबै पर्नुपर्छ, जेल भत्काउनेदेखि लिएर।
पुलिस मात्रै पर्यो भने, नेपाली सेना मात्रै पर्यो भने, पुलिस मात्रै पर्यो भने ठिक हुँदैन,
अथवा केपी ओली मात्रै पऱ्यो भने पनि ठिक भएन, सबै पर्नु पऱ्यो।
ठिक भएन। सबै पर्नु पर्यो, सबै पर्नु पर्यो, सबै।
जस्तो जेलरले दिएको बयान, नखु कारागारको जेलरले दिएको बयान पनि आएको छ प्रतिवेदनमा। रवि लामिछानेले जेल तोडेर भाग्नु भएको थियो भन्ने खालको बयान दिए भन्ने कुराहरू त्यहाँ आयो।
त्यो कारवाही गर्न सक्नु पर्यो नि त।
भुल हुज्जत गरेर भाग्नुभयो भन्ने चाहिँ
रवि लामिछानेलाई पनि कारवाही गर्न सक्नु पर्यो। हेऱ्यौँ न यो सरकारले के गर्दो रहेछ।
दुई तिहाईको सभापति कहाँ कारवाही हुन्छ र त्यसो?
अब हेर्दै जाउँ न, त्यो हेर्दै जाउँ, अनि त्यस पछाडि थाहा हुन्छ। गौरीबहादुर कार्की नै छन् नि आफै डिस्कट चलाउनेमा, आगो लाउने कसरी भन्नेमा त गौरीबहादुर कार्की हेर्ने छन्।
आगो लाउने कसरी, ध्वस्त बनाउने कसरी?
त्यसले गर्दाखेरि यो कुरा अब भोलि पर्सि काठमाडौँमा गरौँला।